हेलो, टासी देलेक मेरो युट्युब फ्यामिली। धेरै पछि म ब्याक भएको छु तपाईँहरूको सामु। अनि हेर्न सक्नुहुन्छ गाउँघरमा यस्तै हो, यस्तै बेलामा अलिअलि भिडियो बनाउन पाउँछ के, नत्र पाउँदैन नि। रमाइलो गर्ने समय सक्यो अब। अनि दिनभरि किन्डरगार्टन, स्कुल आऊ, त्यही डेली त्यही भएको कारणले चाहिँ मलाई चाहिँ भिडियो बनाउने एउटा समय पाउँदिनँ। र आज तपाईँहरूलाई चाहिँ थाहा पाइसक्नु भएको होला, कतिपय मान्छेहरूलाई चाहिँ अप्पर मुस्ताङको घिलिङ गाउँमा आजबाट चाहिँ खेतको काम सुरु भयो। सुरुमा हामीले उवा काटिन्छ, आजबाट चाहिँ उवा काट्ने दिन सुरु भयो साथीहरू। अनि त्यही भएर चाहिँ बाबाहरू पहिले नै जानुभयो, म चाहिँ अघि खाजा लिएर जाँदैछु, किनकि अघि बिहानै खाने भनेको बाबाले चाहिँ अब बिहान खाजा चाहिँ खान अलिकति रुच्दैन भन्नुभएको थियो। अनि त्यही भएर चाहिँ अहिले खाजा लिएर जाँदैछु। अनि यो सालको चाहिँ अब एउटा दुखी छ, के दुखी छ भनेपछि हाम्रो गाउँको प्रायः खेतहरूमा चाहिँ यो सालको उवामा चाहिँ किरा परेको थियो। अनि त्यही भएको कारणले चाहिँ खेतको उवा, यो सालको उवा चाहिँ खासै राम्रो छैन। तर पनि म तपाईँहरूलाई खेतमा गएर देखाउँछु नि। अब मेरो फेसबुकमा तपाईँहरू जोड्नु भएको छ भने पक्कै पनि थाहा छ, मैले त्यसको एउटा किराले खाएको भिडियो हालेको थिएँ। अब कतिलाई थाहा छैन, तर पनि म देखाउँछु भनेर हेर्न लायक नै छैन भन्ने सुनेको थिएँ क्या। अब जे भए पनि काट्नु त पर्यो है, अब त्यो भएको थोरै थोरै बाली त थन्काउनु पर्यो नि त। अनि त्यही भएको कारणले चाहिँ अघि सुरुमा चाहिँ हामीले चाहिँ प्रायः कुनै कुनै ठाउँमा चाहिँ तलतिर चाहिँ देखेँ कि माथि माथिबाट त्यो दाना भन्छ कि बिउ भन्छ कि अन्न भन्छ, त्यो टिप्ने चलन रहेछ नि, यता राख्छु होइन, हो त्यो गर्ने भनेको। तर फेरि धेरै झार भएको कारणले चाहिँ हुँदैन अरे के। अनि बुढा चाहिँ अर्को मेसिन लिन जानुभयो, तर त्यहाँ चाहिँ धेरै बोल्यो भने मेसिनले सुन्दै सुन्दैन, त्यही भएर चाहिँ अहिले भनिदिएको। तर खेतमा चाहिँ हेर्न लायक छैन भन्थ्यो। यस्तो छ क्या हाम्रो, अहिले म खेतमा पुगेर देखाउँछु। हाम्रो खेतको नजिकको खेत कुनै खेतमा चाहिँ किराले खाएको छैन, किनकि त्यो अलिकति उकालोमा भएको कारणले चाहिँ, अलिकति शीतल भएको कारणले चाहिँ किरा चाहिँ के अरे खान सक्दैन रहेछ, हावा चल्ने भएर होला नि त। हाम्रो खेत त्यो छिमेकीको खेतहरू चाहिँ खाछ, तर पनि म देखाउँछु तपाईँहरूलाई त्यहाँ पुगेर है साथीहरू। अनि तपाईँहरू चाहिँ अन्तिमसम्म हेर्नुहोला। मेरो यो चाहिँ अब एक हप्तापछि होला कि दुई हप्तापछिको भिडियो हो, त्यही भएर चाहिँ मन पराइदिनु होला। त्योहरू मैले भनेँ नि, बाली चाहिँ खासै राम्रो छैन भनेको। हेर्नु न, यहाँ त घाँस मात्र धेरै हुन्छ कि हाम्रो ठाउँमा प्रायः यो घाँस धेरै हुन्छ। अनि बाली चाहिँ छन त छ है, तर धेरै जुङ्गा भएको मात्र छ कि। हेर्नु न, ए छि, यो देखेर मेरो मुड सबै अफ भयो। अनि त्यही भएर भिडियो बनाउने अल्छी लाग्यो भयो। अब काम गरेको 2 घन्टा जति भयो, अनि बल्ल एकछिन रेस्ट गर्नु लाग्यो। तपाईँलाई देखाउँछु भनेर भिडियो बनाएको। हेर्नु न यहाँ, अब यहाँ चाहिँ नि बाली चाहिँ उता छ होइन, एउटा दुइटा मात्र छ यहाँ यत्रो। अनि यो सबै निकाल्नु पर्ने कि, त्यहीले झ्याउला र मुड अफ बनाइदियो। यस्तै छ साथीहरू, हेर्नुहोस्। थत्तेरिका। यो सालको बाली यस्तै, प्रायः यस्तै होला कि मेरो खेतको मात्र हो, खै थाहा भएन, तर पछि थाहा हुन्छ होइन। यहाँबाट हेर्दाखेरि यस्तो राम्रो देख्छ होइन, तर छैन कि, एउटा दुइटा मात्र, पातलो, एकदम पातलो छ कि। साथीहरू, हामीले चाहिँ बाली चाहिँ काटिसकेन। अनि बाली काटिसकेपछि चाहिँ हाम्रोतिर चाहिँ अब सबै काम आजै भ्याउनु पऱ्यो जस्तो के। भन्नाले आज हाम्रो गऱ्यो भने भोलि चाहिँ दिदीको गर्ने हो। त्यही भएर चाहिँ बाली काटेर चाहिँ आमाहरूले चाहिँ पुरै भएको बाली अलिअलि खेतमा हुन्छ नि, भएकोहरू टिप्दै हुनुहुन्छ भने चाहिँ बा र बुढाले चाहिँ पुरै घाँस काट्दै हुनुहुन्छ। अनि हामीले चाहिँ यसरी घाँस सुकाउँदैछु। अब यहाँ होइन, अब यो खेतमा नि सुकाउने हो। एकदम गर्मीवाला घाम लागेछ, काम गर्न नि अल्छी लाग्यो जस्तो क्या। मेरो आवाज सुनेछ कि छैन थाहा छैन होइन, तर दुइटा मेसिनले चाहिँ आवाजै नदिएको जस्तो। अनि बाली चाहिँ यो साल केही छैन, घाँस मात्र धेरै छ। अब हेर्नुहोस्, यो चाहिँ पुरै घाँसको लागि हो छिमेकीको खेत।
त्यो तलको खेत आधी काटिसकेको छ। यो हो, अहिले ठ्याक्कै 1 बजेर आधा भएको छ। अब घाँस पुरै भ्याउने, काट्ने, अनि यिनीहरूलाई चाहिँ यसरी राम्रोसँग मिलाउनु पर्छ। अहिले जुन यता मिलाएको छ नि, यताभन्दा पनि यता हो, त्यसरी चटक्क लगाएर मिलाएर राख्ने। अनि त्यसपछि चाहिँ के हुन्छ तपाईँहरूलाई देखाउँदै गर्छु ल। ठ्याक्कै अहिले 5 बजेर 10 मिनट गएको छ। अनि हामी चाहिँ अहिले पनि खेतमा जाँदैछु। अघि चाहिँ डोको र त्यो भएको टिपेको हुन्छ नि बाली, त्यो चाहिँ पुऱ्याउन गएको थिएँ। अनि फेरि जाँदैछु। अब मान्छेहरू फर्केर आउने बेलामा हामी चाहिँ खेतमा जाँदैछु, तर अबेला चाहिँ भएको छैन, अँध्यारो भएको छैन। आकाश चाहिँ अलिअलि पानी पर्न लाग्छ। ऊ हाम्रो साउनी यसरी आएको छ। त्यसरी हामी त बल्ल जाँदैछ। अब मैले तपाईँहरूलाई भनेँ नि, जुन फर्स्टमा किरा परेको थियो भनेर, अनि हाम्रो साइडमा चाहिँ किरा परेको थियो, तर जहाँ म जाँदैछु त्यो दिदीकोमा चाहिँ किरा परेको थिएन। सायद बाली राम्रै होला, तर पनि त्यहाँ पुगेर तपाईँहरूलाई देखाउँछु बाली कस्तो रहेछ भनेर। तीहरू तपाईँहरूलाई चाहिँ म त्यहाँको बाली देखाउँछु भनेको थिएँ नि त, तर उस्तै रहेछ भाइ, देखाएर कामै भएन। कामै भएन भन्दा पनि काम के छ र होइन, उस्तै रहेछ। अनि आउने बित्तिकै अलिअलि पानी परेको थियो, हतार हतार हतारमा भएको थियो। बालीहरू चाहिँ बाँधेर राखेँ अनि फर्किँदैछु। 6 बज्नको लागि 10 मिनट छ। खासमा भन्ने हो भने अँध्यारो भएकै छैन के, तर यो पानी पर्न लागेको भएर बादल लाएर गुम्म भएर चाहिँ एकदम अँध्यारो जस्तो देखेको, क्यामेरा पनि खासै क्लियर देखेको छैन। अनि मान्छेहरूले चाहिँ कस्तो राम्रो चिटिक्क हेर्नु न। अब यो तिर्पल लाएर राख्यो भने चाहिँ यदि रातभरि पानी पऱ्यो भने पनि भिज्दैन नि त, त्यही सोचले हो यस्तो तिर्पल लाएको छ। सो गाइस, यति नै हो उवाको काम, यसरी नै हो हरेक साल गर्ने। तर पनि भिडियो बनाएको अन्तिमसम्म जो जसले हेर्नुभएको छ सबैजनालाई मनैदेखि होर्छे। Love you all, bye bye.